हिमालयन रोडिजले चाहिँ कन्फिडेन्स डेभलप गरिरहेको छ होइन, तर त्यो युवाहरूले कन्फिडेन्स चाहिँ कहाँ गएर युज गरिरहेको छ त, केमा युज भइरहेको छ त्यो युवाहरूको कन्फिडेन्स? जस्तै योभन्दा अगाडिको विनरहरू, जस्तै सिजन 5, सिजन 4, सिजन 3को विनरहरूले चाहिँ के गरिरहेको छ अहिलेसम्म? हिमालयन रोडिज पछि के गरिरहेको छ, कहाँ छन्? रियालिटी सो जितिसकेपछि चाहिँ केही न केहीमा इन्भल्भ भइरहेको हुन्छ नि, तर हिमालयन रोडिजको कन्टेस्टेन्टहरू, विनरहरू चाहिँ कहाँ छन् त, के गर्दैछन्?
अब के अरे त्यस्तै कुरा गर्ने हो भने होइन, there are hundreds of reality shows होइन, अल ओभर the world, अझै थाउजन्ड्सै होला अल ओभर the world गर्ने त होइन। तर अब सबैजनालाई चाहिँ सबै ठाउँमा पुग्नुपर्छ भन्ने त्यो जरुरी छ जस्तो लाग्दैन मलाई। र एउटा कुरा चाहिँ के भन्छु भन्नाले it's all about consistency भन्छ नि होइन, यो कुरा तपाईँहरूले पनि राम्ररी बुझ्नु भएको छ। अझ आजकलको यो सोसियल मिडियामा त यो त एउटा थेगो नै भइरहेछ। तपाईँले इन्स्टाग्राममा एउटा मात्र पिक्चर हालेर तपाईँको फलोवर्स बढ्छ भन्ने होइन नि त, तपाईँले त केही न केही गरिराख्नु पऱ्यो नि। सो रोडिज अरू रियालिटी सोज जस्तै एउटा प्लेटफर्म दिने ठाउँ हो। यहाँबाट चाहिँ उहाँहरूलाई एउटा प्लेटफर्म हामीले दिन्छौँ र त्यो प्लेटफर्मलाई पछि गएर उहाँहरूले कसरी युज गर्नुहुन्छ त्यो it's all up to them. र कुरै गर्नु पर्दाखेरि सिजन 1को हाम्रो विनर हुनुहुन्थ्यो समन श्रेष्ठ, सिजन 4सम्म उहाँ एज अ ग्याङ लिडरको रूपमा हामीसँग आबद्ध हुनुहुन्थ्यो, राइट? त्यो पनि एउटा अचिभमेन्टै हो। र उहाँ आफ्नो पर्सनल लाइफमा एडभेन्चर स्पोर्ट्समा उहाँ आफ्नै हिसाबबाट उहाँले एउटा कीर्तिमानहरू कायम गर्दै हुनुहुन्छ। र त्यसै गरी अर्को हाम्रो सिजन 3को विनर हाम्रो सुजन सुवेदी हुनुहुन्छ। उहाँ हामीसँग एज अ टिम क्रु मेम्बरको रूपमा आबद्ध हुनुहुन्थ्यो हाम्रो सिजन 5, सिजन 4देखि नै। सिजन 4मा चाहिँ बिचबाट जोइन हुनुभयो, तर उहाँ त्यो बेलादेखि नै आबद्ध हुनुहुन्थ्यो। त्यो उहाँको इन्ट्रेस्टको कुरा थियो। अब अस्ति भर्खर एउटा एकजनाले मलाई भने पनि थियो, ए भनेपछि रोडिज हुनेले त यहीँ आएर काम गर्दो रहेछ नि। अनि त्यो चाहिँ मलाई गलत भन्छु, त्यो चोइस हो उसको। सो मान्छेको आफ्नो विचार हुन्छ, आफ्नो कुन बाटो जाने। ल म यहाँसम्म आएँ, मैले कन्फिडेन्स बिल्डअप गरेँ, तर म अब यो लेभलमा जान्छु, म यो गर्छु। अब हामीले त एउटा बाटो देखाइदिने हो, सधैँ डोराएर त हिँडाउन सक्दैनौँ होइन। अब मलाई चाहिँ त्यो लाग्छ। सोच के एड गर्न चाहनुहुन्छ त?
एउटै कुरा एड गर्न चाहन्छु यसमा होइन। सिम्पल वर्डमा भन्दाखेरि उहाँहरूलाई रोडिजमा आएर रोडिजबाट हामीले जब जर्नीमा लिएर जान्छौँ नि, उहाँहरूको एक लेभलको अब तपाईँहरूको भाषामा भन्दाखेरि च्यानललाई हामीले मोनिटाइज गराइदिएको हो, बुझ्नुभयो? उहाँहरूको च्यानल मोनिटाइज भयो, त्यसपछि उहाँबाट माथि बढ्ने कति कमाउने कति कमाउने त कन्टेन्ट हाल्नु पऱ्यो नि त। उहाँले कन्टेन्ट हाल्ने जिम्मा उहाँको हो। सिम्पल भाषामा भन्दाखेरि त्यो हो। एटलिस्ट हाम्रो उसमा सोमा उहाँहरूलाई आएर हामीले जुन तरिकाको हिसाबमा उहाँहरूलाई ग्रुम गर्छौँ होइन, सोको एन्ड हुने बेलासम्म they are monetise. अब कन्टेन्ट हाल्ने जिम्मा उहाँको, उहाँले राम्रो कन्टेन्ट हाल्नुहुन्छ, राम्रो गर्नुहुन्छ, उहाँ लाइफमा राम्रो भएर बढ्नुहुन्छ, that's up to them होइन। Thank you very much.
जस्तै रेमन दाईले नै मेरो प्रश्न अघि मैले गर्न खोजिरहेको थिएँ होइन, अब म सोधेँ
मेरो पछाडि एउटा क्वेसन छ,
एकछिन, उहाँले अघिदेखि नै हात उठाउनु भएको, सो सरी।
ल, मसँग माइक छैन तर मेरो आवाज ठुलै छ होला होइन। अघि प्रोमो देख्यौँ हामीले होइन, जस्तै योभन्दा अगाडिको सिजनहरूमा, पछिल्ला सिजनमा चाहिँ ग्याङ लिडरहरू हाइलाइट हुनुभयो, उहाँहरूको फाइट हाइलाइट भयो होइन। अहिले हेर्दाखेरि पनि ठ्याक्कै त्यस्तै हुने हो कि भन्ने यो प्रोमोबाट देखिन सक्छ। तपाईँहरूले चाहिँ ग्याङ लिडरहरूको फाइटलाई अलिकति हाइलाइट गर्नुभएको, अलिक त्यसलाई स्पेस दिनुभएको जस्तो लाग्यो होइन। जस्तै पार्टिसिपेन्टको चाहिँ हिसाबमा चाहिँ त्यति धेरै इन्ट्रेस्टिङ भएन कि प्रोमो जस्तो लाग्यो मलाई मेरो हिसाबमा। के भन्नुहुन्छ यसमा चाहिँ?
अब यो त तपाईँलाई
होइन, यो चाहिँ खास प्रोमो भन्दाखेरि पनि एउटा ग्लिम्स हो। अल कसो भने एउटा सानो समयमा तपाईँको हाम्रो अब हाम्रो 18वटा एपिसोड छ है, 18वटा एपिसोडमा हामीले 1.5 मिनटमा के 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 भइरहेको छ खालको हिसाबको एउटा जर्नीको एउटा ऊ मात्रै देखाइरहेको हो होइन। अनि भने नि ग्याङ लिडरहरूको आफ्नो हिस्ट्री छ, त्यो आफ्नै ठाउँमा छ, तर यो पालको सिजनमा चाहिँ ठ्याक्कै त्यो एक्सपेक्ट the unexpected भने जस्तै उहाँलाई थाहा छ होइन, यो पाल ठ्याक्कै चेन्ज छ कुराहरू। यो पाल चाहिँ गेम ग्याङ लिडरको भन्दा पनि कन्टेस्टेन्टकै छ, त्यो एपिसोड आएपछि तपाईँहरूले थाहा हुन्छ।
मेरो दुई चारवटा क्वेसन थियो तपाईँहरूलाई, देखिनु भएको छ?
यस।
सबभन्दा पहिला रोडिज राम्रो कार्यक्रम हो, यहाँलाई बधाई छ। जहाँसम्म युथका कुरा गर्नुभयो, तपाईँहरूले अनुशासन कतिको सिकाउनुहुन्छ? आजकल स्कुल कलेजमा पनि तपाईँ भनिन्छ, विशेष अनुविक्रमजीलाई मेरो ध्यान आकर्षण, त भन्ने तुच्छ शब्द प्रयोग गर्नुहुन्छ, कारण के होला? तपाईँको डिक्सनरीमा तिमी तपाईँ छ कि छैन? नम्बर 1। नम्बर 2, हामी कहाँ सिनेमामा पनि सेन्सर गरिन्छ आजकल, तपाईँहरू कहाँ सेन्सर गर्ने बानी छ कि छैन? यो नेसनल टेलिभिजन हो, तपाईँको प्रोमोमा देखिरहेको छु गाली छ। मेरो छोराले तपाईँसँग सार सँगसँगै गाली पनि सिक्ने हो। तपाईँहरू समाज सुधार कतिको जिम्मेवार हुन्छ? नेसनल टेलिभिजन एउटा तपाईँहरू अनलाइन चलाउने मिडिया पनि हो। के यस्तै शब्दहरू हामी प्रयोग गर्छौँ? भावी पुस्तालाई हामी सार सँगसँगै गाली पनि सिकाउँछौँ अथवा यो सेन्सर तपाईँहरू गर्ने कि नगर्ने? नम्बर 2, तेस्रो रगतहरू जुन देखाइएको छ त्यसले समाजलाई हिंसक पनि बनाउँछ। सेल्फ सेन्सरसिप कहिलेदेखि हुन्छ तपाईँहरूकोमा? तेस्रो मेरो चौथो, सुरज सिंहजी यसपालि हराउनु भएर चेन्ज हुनुभएको छ होस्ट, यो कारण के हो? पाँचवटा क्वेसनको मेरो एन्सर चाहेँ। Thank you.
Anup, मैले कति भनेर थिएँ त्यसरी गाली नगर भनेर हुन्छ नि, यस्तै क्वेसनहरू आउँछ, कति भन्नु म तँलाई? अब तपाईँ मैले त भने फेरि यो चाहिँ मायाको त हो फेरि।
Exactly, this is what I was talking about.
त्यो अधिकार छैन होला मेरो विचार, नेसनल टेलिभिजनमा त भन्ने चाहिँ अधिकार छैन नै होला।
Thank you for the question, Dai. Thank you, thank you very much. र त मैले मात्रै भने जस्तो लाग्दैन मलाई चाहिँ, किनभने त भन्ने बित्तिकै मलाई एकदम नजिक एट्याचमेन्ट लाग्छ फर्स्ट अफ अल, किनभने आफ्नोभन्दा नजिक मान्छेलाई म त भनेर बोलाउँछु।
होइन, घरमा भनेर पाइयो नेसनल टेलिभिजनमा बोल्दैन।
सुन्नुहोस् न, सुन्नुहोस् न, मैले कम्प्लिट गरेकै छुइनँ। र यो एउटा रियालिटी सो हो, एउटा एक्सन प्याक सो हो, होइन? कहिले पनि कसलाई एक्सन गर्दा हजुरले यो गर्नुहोस् त भन्दा बुझ्नुभयो कि भएन मैले? जस्तै सबैको आफ्नो स्टाइल, आफ्नो प्याटर्न हुन्छ, म सबैलाई रेस्पेक्ट गर्छु, तर यो चाहिँ मेरो वे अफ प्याटर्न हो। किनभने मैले कहिले पनि कसैलाई निचा देखाएर तँ भनेर अरू तँ सानो भनेर कहिले पनि मैले हेपेर बोल्दिनँ। अब माइट बी अरूले तपाईँ हजुर भन्नुहुन्छ होला, तर मेरो वे अफ स्टाइल चाहिँ म तँ भनेर नै माया गर्ने मान्छेलाई चाहिँ म एकदमै तँ, अरू नजिकको मान्छेलाई म एकदमै तँ भन्ने चाहिँ मेरो बानी छ, बिसाइड्स आफूभन्दा सिनियर मान्छेलाई। सो अब आफ्नो स्टाइल हुन्छ, आफ्नो आफ्नो प्याटर्न हुन्छ, आफ्नो डिलिङ गर्ने स्टाइल हुन्छ कन्टेस्टेन्टहरूसँग। मेरो विचारमा कन्टेस्टेन्टहरूलाई क्वेसन गर्नलाई पनि यसमा प्रब्लम छ जस्तो चाहिँ मलाई लाग्दैन, किन भन्दा मैले जहिले पनि उहाँहरूलाई सोधिरहेको हुन्छु, यदि तिमीलाई यो चिजलाई के अरे मन पर्दैन भने भन्नुहोस्, म तपाईँ नै भनेर तपाईँलाई आदर गर्छु। किनभने एउटा त्यो ग्याङ लिडरको पदमा बसेपछि धेरै प्रेसर, धेरै रेस्पोन्सिबिलिटिजहरू हुन्छ, किनभने टास्कको छुट्टै हुन्छ, कन्टेस्टेन्टको छुट्टै हुन्छ, टिमको छुट्टै हुन्छ। कहिलेकाहीँ त्यो दुई चार पैसा तलमाथि हुन्छ, किन भन्दाखेरि घरमा पनि कहिले कहिले बुवा आमाले गर्दाखेरि तँ नै भनेर बोल्छ। सो त्यति मात्रै हो। एज अ गार्डियन्स मैले चाहिँ मेरो कन्टेस्टेन्टहरूलाई चाहिँ कन्ट्रोल गर्छु, किन भन्दा योभन्दा अगाडि लौरेको छुट्टै स्टाइल हुन्छ उहाँको कन्टेस्टेन्टलाई कन्ट्रोल गर्नको लागि, प्रियङ्काको छुट्टै हुन्छ, दिया दिदीको छुट्टै हुन्छ। सो सबैको आफ्नो स्टाइल जस्तो लाग्छ मलाई। त्यसमा चाहिँ अब तँ भनिस् अरू युथलाई तैँले नराम्रो चिज तैँले के अरे फैलाइस् भन्नुभन्दा पनि एउटा नजिकको एउटा फ्यामिली, एउटा मभन्दा जुनियर हो, त गलत छस् भने त गलत छस् भन्ने मात्रै हो। म सबैलाई त्यति नै रेस्पेक्ट गर्छु, चाहे मभन्दा सानो होस् चाहे मभन्दा ठुलो होस्, किनभने हजुरले मलाई पर्सनली पनि चिन्नुहुन्छ, मैले हजुरलाई अहिलेसम्म कहिले पनि तँ भनेको छैन, म हजुर भनेर बोल्छु, त्यो हजुरलाई राम्रोसँग थाहा छ। सो त्यो एउटा क्यारेक्टर पनि हो। सो त्यही नै हो। Thank you very much.
जहाँसम्म टेलिभिजनको कुरा आयो, हामीहरू इक्वली रेस्पोन्सिबल छौँ। हामी रेस्पोन्सिबल टेलिभिजन च्यानल हो। जहाँसम्म हामीहरूले जुनसुकै प्रोग्राम पनि अनर गर्नुभन्दा अगाडि त्यो प्रोग्रामको एसेन्स हेरेर त्यसको सेन्सरसिपमा हामीहरूको टिम छ, जहाँबाट सेन्सरसिप पास भएर मात्रै अनएयर हुन्छ। त्यो कुरामा हामीहरू इक्वली रेस्पोन्सिबल छौँ भनेर भन्न चाहन्छु म चाहिँ। अरू के थियो तपाईँको टेलिभिजनको बारेमा तपाईँको क्वेसन?
होइन, गाली चिन्ह आउँछ, त्यसमा चाहिँ बिप लगाइएको छैन पहिला पनि र सेन्सरहरू छैन, त्यो चाहिँ भनेको थिएँ।
No need to worry, त्यो कुराहरू टेक केयर हुन्छ हजुर। हामीहरूको त्यो सेन्सरसिपबाट पास भएर मात्रै यो कुराहरू अनएयरमा जाने भएको भएर नै हुन्छ।
यो अहिलेको गाली चाहिँ मेट्न बिर्सिएको हो कि अथवा साँच्चै हो?
होइन, यो अने भइरहेको छैन नि त, अने भएको छ र यो त हामीले यताको हाम्रो क्लिप्सहरू मात्रै देखाइरहेको छौँ। जब यो टेलिभिजनमा जान्छ अथवा कुनै पनि सोसियल मिडियामा जान्छ त्यसको हितमा, त्यसको दायरमा बसेर हामीले काम गर्छौँ। र प्लस अर्को तपाईँहरूले थाहा हुनुपर्ने कुरा तपाईँहरूलाई के भन्दाखेरि हामी this franchise सोज हो होइन। सो फ्रेन्चाइजको एउटा प्रोटोकल हुन्छ, त्यो प्रोटोकल हामीले फलो गर्नुपर्ने हुन्छ। सो त्यो वेको हिसाबबाट त्यो सबै चिजलाई फलो गरेर, टेलिभिजनको रुल्स एन्ड रेगुलेसनलाई फलो गरेर र जुन पनि सोसियल मिडियामा हामीले यो कन्टेन्टहरू राख्छौँ उहाँहरूको सबै रुल्सहरू फलो गरेर नै हामीहरू राख्छौँ। यो चाहिँ अहिले चाहिँ कस्तो भन्छ, this the glimpse, just the glimpse, यो अनएयर भएको छैन होइन। सो तपाईँहरूलाई यो देखाउनु किन हामीले त्यो नत्र हामीले यो सँगसँगै हामी टेलिभिजनलाई पनि अनेर गरिसक्थ्यौँ होला। हामीलाई राम्रोसँग थाहा छ के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने कुराहरू जुन नियममा बसेर हामीले बाँधेका छौँ, हामी पनि बाँधेका छौँ, किनभने टेलिभिजन पनि एकदम रेस्पोन्सिबल छ। जस्तै लडका कुराहरू आए, जस्तै गाली गलोजका कुराहरू आए, पहिला अहिले आउने सोजमा पनि टेलिभिजनमा आउँदाखेरि सबै बिपमै जान्छ र युट्युबमा केही हदसम्म जुन जतिसम्म चाहिँ बस्नेवाला चिजहरूलाई हामीले अनेर गरेका हुन्छौँ। सो त्यो कुराहरू चाहिँ हामीले टेक केयर गरि नै राखेका छौँ र तपाईँको जुन सल्लाह सुझावलाई हामीले मानेर अझ त्यो कुरालाई अझै हामी ध्यान दिएर अझै पनि राम्रो गर्ने प्रयास गर्दैछौँ। Thank you.
Thank you.
अर्को प्रश्न चाहिँ के थियो होला?
होस्ट चेन्ज भएको।
ए होस्ट चेन्ज भएको, यो पनि अब होस्ट नै भन्ने कुरा त आएन।
होइन रेमन दाई हजुरले भन्नुहोस्, यो चाहिँ जस्तै एकदम यो रोडिज भनेको अनेस्टी होइन हो, तपाईँ एकदम अनेस्ट भएर जवाफ दिनुहोस्, किन हुनुहुन्थेन योभन्दा अगाडि, अहिले कसरी आउनुभयो त्यो भन्नु।
पहिला मै भन्छु यसको, अनि त्यसपछि आएर रेमनजीले भन्नुहुन्छ है त। मेन कुरा होस्ट चेन्जको कुरा त्यस्तो केही पनि थिएन। हाम्रो सिजन 5मा चाहिँ हाम्रो के थियो भने पावर अफ 5 थियो। सो पावर अफ 5 भन्दाखेरि चाहिँ हामीले ग्याङ लिडरहरू, ग्याङ मेम्बरहरू, के अरे ग्याङ लिडर नै हामीले पाँचवटा टिम बनाएर जाने हाम्रो प्लानिङ थियो। त्यही वेको हिसाबबाट हामीले प्लानिङ गरेका थियौँ र त्यो प्लानिङ गर्दाखेरि अर्को एकजना हाम्रो एड हुने हिसाबबाट हामीले एड गरेका थियौँ। तर गर्दाखेरि त्यसपछि आइसकेपछि अब टाइमको कुराले गर्दाखेरि अब रेमनको पनि भर्खर भर्खर उहाँको के अरे बाँधिनु भएको थियो बिहेमा होइन, यो सबै चिजहरूको हिसाबको कारणले गर्दाखेरि हामीले पाँचैवटा उहाँलाई पनि समावेश गर्ने प्रयास नै गरेका थियौँ। तर त्यो फेरि हाम्रो अरू सबै प्रेसरहरू हुन्छ नि त, स्पोन्सरको प्रेसरदेखि लिएर आएर टाइम जुन हरेक वर्ष हामीले एउटै टाइममा हामीले अनेर गर्नुपर्ने हुन्छ। सो त्यो कारणले गर्दाखेरि समावेश हुन नसकेको मात्र हो। त्यस्तो खालको भएको भए त अहिले यहाँ आउनुहुन्थेन नि त सिजन 6मा, होइन? त्यो ग्याप उहाँलाई खास हामीले हनीमुन पिरियड दिएको जस्तो सम्झिनुहोस् न कुरा।
जहाँसम्म रिब्याकको कुरा छ, हामीहरू होस्ट अनाउन्समेन्ट गर्नुभन्दा पहिला हामीहरूले एउटा सोसियल मिडियामा एउटा हामीले क्वेसन सोधेको थियौँ पब्लिकलाई, तपाईँहरूले होस्टको रूपमा कसलाई देख्न चाहनुहुन्छ सिजन 6मा भनेर। तपाईँहरूले त्यहाँबाट पनि यसो हेर्नुभयो भने त्यहाँ आएको पब्लिक ओपिनियनलाई त्यहाँको मेजोरिटी अफ पिपल्सको डिमान्ड पनि थियो रेमनको कल। That's why एउटा मेजर रिजन्स चाहिँ फेरि रेमनजी नै ब्याक हुनुको चाहिँ यो चाहिँ खास पब्लिकको चोइस हो होइन। तपाईँले त्यहाँ हेर्नुभयो भने अलमोस्ट 90% प्लसको चोइस थियो खास रेमन, त्यो भएर नि हो रेमनजीको हामी कहाँ ब्याक हुनुको हो चाहिँ।
पब्लिक चोइस नभएको भए चाहिँ उहाँ ब्याक हुनुहुन्थेन।
होइन, सबै कुरा पब्लिक चोइसमै बेस हुन्छ त। पब्लिक चोइस भएन भने त हामी मात्रै के गर्न सक्छौँ र? रोडिजै पनि पब्लिकबाट एक्सेप्टेन्स भएन त अर्कोबाट पनि त ब्याक नहोला नि त होइन।
अब सबैको आफ्नो कुरा छ होइन, अनि उहाँले भन्नुभएको पनि एकदम सत्य नै हो। अब म अरू कुराहरू पनि धेरै कुरामा इन्भल्भ थिएँ, छु पनि अहिले पनि, र त्यो बेलामा हो यो समयको कुराहरू, परिस्थितिको कुराहरू, terms and conditions, lot of other things अलि म्याच भएन भनौँ, अनि त्यो बेलामा मौका जुऱ्यो नै भन्छु म होइन। र यसपालि I'm back. अब I don't know, के अरे म अर्को होस्टको चाहिँ कुरा गर्न चाहन्न, र यसपालि जुन चाहिँ हिसाबबाट म अहिले ब्याक भएँ, अघि पनि मैले कार्यक्रमको सुरुवातदेखि नै भनिरहेको छु, हिमालय रोडिज मेरो लागि एउटा सो मात्र होइन, यो it's more than that, it's beyond. र त्यसले गर्दा उहाँले मलाई फेरि अप्रोच गर्नुभयो हिमाल टेलिभिजनले, अनि मैले सोचेँ, अनि पछि हाम्रो बिच फेरि कुराकानी भयो, कसरी हामी अगाडि बढ्ने भन्ने कुराकानी भयो, अनि यो सब कुराहरू गरेर हामीले निर्णय गऱ्यौँ कि ल ओके रेमनजी तपाईँलाई हामी यसरी लिएर आउँछौँ भनेर। अनि वान थिङ अभियसली दर्शकहरूको जुन चाहिँ माया मैले पनि अब हिमालय रोडिज पाएँ, त्यो चाहिँ एकदमै ओभरवेलमिङ नै छ। मैले फिफ्थ सिजनमा पनि धेरैले मलाई मेसेज गरे, तपाईँले किन नगर्नु भएको, तपाईँले नगरेपछि मैले हेर्न छोडेँ भन्ने पनि थिएँ। र अब अहिले जुन चाहिँ हिसाबबाट उहाँहरूले एउटा सर्वे गर्नुभएको थियो, त्यसमा पनि थुप्रै कुराहरूमा चाहिँ अब मेरो नाम अब आएको थियो। सो यो सबै देख्दाखेरि I got very emotional as well, and so I thought like okay, so I should come back and I should do this and I should take this to another level. So कुरा चाहिँ यही नै हो अहिले मेरो तर्फबाट भन्नुपर्दाखेरि।
प्रियङ्काजीको सुनौँ एक्सपिरियन्स।
सो प्रियङ्का।
प्रियङ्काजी आइसक्नु भएको छ, उहाँलाई एकचोटि जोरदार तालीका साथ स्वागत गरौँ है, 2.5 घन्टा पछाडि। ओके, सो एउटा मात्र क्वेसन गरेर हामी सबैजना चाहिँ बाहिर नै कुराकानी गर्ने भन्ने कुरा आइरहेको छ सबैजनाबाट है। प्रियङ्काजी, तपाईँ चाहिँ नि अरू प्रोग्रामहरूमा चाहिँ रोडिजकै कारणले गर्दा ढिला आइरहनु भएको छ, आज रोडिजकै प्रोग्राममा चाहिँ कसरी ढिला?
आउनुभयो भनेर सोध्न मन लाग्यो मलाई।
अब अनेस्ट आन्सर दिन्छु है। एक त लास्ट मिनट इन्भिटेसन थियो होइन, अनेस्ट हुनु पऱ्यो नि त यहाँ। लास्ट मिनट इन्भिटेसन भइसकेपछि म आइपुगेँ, यही ठुलो कुरा हो भन्छु म आजको लागि, किन म अर्को सुट ऱ्यापअप गरेर आएको हो यो सेटमा। सो त्यही हो कुरा।
ओके, सो हामी बाहिरै कुराकानी गर्छौँ है त अब। Thank you.